योसम्म जुन किसिमको एउटा के भने भ्रम थियो, त्यो भ्रम अहिले त के हुँदै गएको छ, बिस्तारै के भनेदेखि त्यो भ्रम टुट्दै गएको छ। र ओलीजी चाहिँ खास गरेर भारतीय मेसिनरी, पश्चिमा मेसिनरीले सञ्चालित गरेका के भने व्यक्ति हुन्, त्यही भूमिका निभाइरहेका छन्। उनले राष्ट्रको विरुद्ध भूमिका निभाइरहेका छन्, जनताको विरुद्ध भूमिका निभाइरहेका छन् भन्ने कुरो त अहिले जनतामा जङ्गलको के भनेदेखि डढेलो जस्तो सल्किएको स्थिति छ नि त, सबैले अहिले त्यो कुरा बुझ्न थालेको अवस्था छ। चुरेको के भनेदेखि ढुङ्गा गिटी बालुवा जुन दिने कुरा छ, त्यो पनि के भने एउटा सौदाबाजीको भारतीय के भने दबाब र दबाबमा के भने दिएको भन्ने कुरो पनि काहीँ छिपेको छैन। भन्दा अहिले त दुईवटा घटनाहरू त के मात्रै हो भने ओलीजीले भारतीय स्वार्थको लागि जे पनि गर्न तयार हुनुहुन्छ, पुरा गरिदिन तयार हुनुहुन्छ भन्ने त्यसको के हो त नि एउटा उदाहरण हो। अझ यो अहिले त सर्वोच्च अदालतमा मुद्दा के भने चलिरहेको स्थिति छ। यो मुद्दा सकिसकेपछि भयो भने त उहाँले के भने के के गर्नुहुन्छ भन्ने कुरो त देखिन बाँकी नै छ। अब प्रधानमन्त्री ओलीको एउटा बहुत एउटा के भने धूर्त किसिमको उहाँको के भने स्वभाव छ। जति बेला उहाँ के भने बलियो हुनुहुन्छ त्यति बेला के भने सिंह जस्तो आक्रामक रूपले प्रस्तुत हुने र आफू के भनेदेखि कमजोर भएको बेलामा फेरि के भनेदेखि एकदम नुन पनि तयार हुने र एउटा जस्तो के नेपाली उखान छ, आवश्यक पर्दाखेरि कोइरीको पनि के भनेदेखि पाउ मोल्नुपर्छ भन्ने जुन किसिमको सिद्धान्त पनि उहाँ अवलम्बन गर्नुहुन्छ। खनाल नेपाल समूहकाहरूले जो फर्किने निर्णय गरिसकेपछि त्यो नफर्किउन् भनेर ढोका बन्द गर्नको लागि हतार हतार प्रधानमन्त्री ओलीले आफ्नो गुटको के भने बैठक राख्नुभयो। अब ओलीजीको राष्ट्रवाद भनेको अवसरवादी राष्ट्रवाद हो। प्रधानमन्त्री ओली नै हो जसले के भनेदेखि महाकाली सन्धिको त गरेको हो नि त। यो के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भारतप्रस्थ बनाउने भूमिका निभाउने मान्छे मध्येको अहिले एमालेको के भनेदेखि प्रमुख नेतामा केपी शर्मा ओली पनि हो। राजेन्द्र महतो त उनीहरू खुला रूपले के हुन्छ भने नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्ने, भारतीय स्वार्थ पुरा गरिदिनको लागि त्यो भूमिका निभाइरहेका पात्रहरू नै हुन्। ओलीजी र महेन्द्र ठाकुर, राजेन्द्र महतो भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। एउटा बाहिर आम जनताले छ्याङछ्याङदी देखिने अनुहार हो, अर्को भनेको के हो भने पर्दाले छोपिएको रहस्यमय अनुहार हो। तर त्यो के हो भने अहिले ओलीजीको पनि असली अनुहार क्रमशः के हुँदैछ, उदाङ्गो हुँदैछ, पर्दाफास हुँदैछ। फरक यति मात्रै हो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल समूह चाहिँदैन भनेर लामो समयदेखि लत्याउँदै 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 आउनुभएको थियो र बिचमा केही समय अगाडि चाहिँ मिल्नुपर्छ, पार्टी एकता गरेर अगाडि बढ्नुपर्छ भनेर माधव कुमार नेपालसँग एक होटेलमा वार्ता गर्नुभयो। त्यो वार्ता सफल हुन सकेन र अहिले फेरि अर्को पटक प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर विभिन्न शर्तसहित उहाँले ल्याउनु भएको छ र उता माधव कुमार नेपाल समूहले चाहिँ सर्वोच्चमा पठाएको त्यो जुन हस्ताक्षर छ त्यो फिर्ता नलिने भनेर निर्णय गरिसक्यो। यो केपी शर्मा ओलीले पार्टी एकता गर्नुपर्छ भनेर जुन कार्ड फालेका छन्, यसको पछाडिको कारण अनि यिनीहरू मिल्न सक्ने केही देख्नुहुन्छ?
अब प्रधानमन्त्री ओलीको एउटा बहुत एउटा के भने धूर्त किसिमको उहाँको के भने स्वभाव छ। जति बेला उहाँ के भने बलियो हुनुहुन्छ त्यति बेला के भने सिंह जस्तो आक्रामक रूपले प्रस्तुत हुने र आफू के भनेदेखि कमजोर भएको बेलामा फेरि के भनेदेखि एकदम नुन पनि तयार हुने र एउटा जस्तो के नेपाली उखान छ, आवश्यक पर्दाखेरि कोइरीको पनि के भनेदेखि पाउ मोल्नुपर्छ भन्ने जुन किसिमको सिद्धान्त पनि उहाँ अवलम्बन गर्नुहुन्छ। र अब अहिले प्रधानमन्त्री ओलीले खनाल नेपाल समूहसँग एकताको जुन कुराकानी अहिले चलाउनु भएको छ, त्यो चाहिँ आफूमाथि आएको जुन तत्कालीन सङ्कट छ त्यो सङ्कट टार्ने उद्देश्यले नै गरे जस्तो पनि लाग्छ। तर त्यसको पछाडि खनाल नेपाल समूहलाई सँगै एउटै पार्टीमा बस्ने र सहकार्य गर्ने, मिलेर जाने भन्ने उद्देश्यको साथ के भनेदेखि लिएर आए जस्तो के भने लाग्दैन। जस्तो के भने ऋषि कट्टेलको मुद्दामा गत के भने फागुन
23 गते।
23 गते जुन पार्टी विभाजनको फैसला सर्वोच्च अदालतले गरिदियो, गरिदिइसकेपछि खनाल नेपाल समूहका खास गरेर के भनेदेखि माधव कुमार नेपाल भयो, झलनाथ खनाल हो, उनीहरू बडो के भनेदेखि हतारिएर एमालेमा फर्किने, चाँडोभन्दा चाँडो फर्किने मनस्थितिमा उनीहरू रहेका थिए र उनीहरूले के भने अब हामी एमाले भित्रै रहेर अन्तरसङ्घर्ष गर्छौँ, तर फर्किन चाहिँ एमालेमै किन हामी किन फर्केछौँ भनेर उनीहरू खनाल नेपाल समूहकाहरूले जो फर्किने निर्णय गरिसकेपछि त्यो नफर्किउन् भनेर ढोका बन्द गर्नको लागि हतार हतार प्रधानमन्त्री ओलीले आफ्नो गुटको के भने बैठक राख्नुभयो फागुन के भनेदेखि 28 गते। 28 गते फागुन 28 गते राखिसकेपछि उहाँले के गर्नुभयो त, त्यो पहिला के भने महाधिवेशनले निर्वाचित गरेका जो के भने पदाधिकारीहरू थिए ती सबैमा हेरफेर गर्नेदेखि लिएर माओवादी केन्द्रबाट का रामबहादुर थापा बादल समेतलाई त्यहाँ के भने समावेश गर्ने काम गर्नु। त्यो एक किसिमको त्यो भने खनाल नेपाल समूहलाई पार्टीभित्र प्रवेश गर्न नदिने उद्देश्यको साथ के भनेदेखि गरिएको के भने कुरा थियो। र त्यसपछि पनि के देखियो भने खनाल नेपाल समूह ओलीले रेस्पोन्स गर्दैदेखि अथवा ढोका खोल्दैदेखि सँगै नै सहकार्य गर्ने, एउटै पार्टीमा बस्ने उनीहरूको जोडबल देखिन्थ्यो। तर ओली भने उनीहरूलाई के भने कुनै हालतमा पनि सँगै लिएर नहिँड्ने, एउटै पार्टीमा नबस्ने र एमाले भनेको आफ्नो के भने खल्तीको पार्टी मात्रै, आफ्नो गुटको पार्टी मात्रै बनाउने रणनीतिमा ओली भएको कुरा के भने त्यति बेला के भने देखिन्थ्यो। त्यसपछि बाध्य भएर ओलीलाई दबाब दिनको लागि खनाल नेपाल समूहले चैत्र 4-5 गते उनीहरूले देशव्यापी कार्यकर्ता भेला त्यसपछि मात्रै गरेको। र यहाँ हेर्नुपर्छ स्थिति के भने ओली पहिला संसद विघटन गरेदेखि नै पार्टी के भनेदेखि विभाजन गर्ने, एउटा पार्टीलाई के भनेदेखि तीन टुक्रा बनाइदिने, एउटा माओवादी केन्द्र, अर्को खनाल नेपालको समूह, एउटा आफ्नो, र खनाल नेपालको समूहकालाई पनि आफ्नो ठाउँमा किन स्थान नदिने भन्ने उहाँको त्यो देखिन्थ्यो भने खनाल नेपाल समूहको त एडजस्टमेन्टको कुरा के भने देखिन्थ्यो। तर पछि आएर फेरि के भने प्रधानमन्त्रीहरूले बिचमा खनाल नेपाल समूहको कुनै कुरै सुनाइ भएन, सुनाइ भयो त उनीहरू प्रयास गर्ने, तर के भने ओलीले के भने व्यवस्था गर्ने स्थिति आएको थियो। पछि जब के भने विश्वासको के भनेदेखि मत लिन पर्ने अवस्था आयो। आइसकेपछि बाहिर के हो त, शेरबहादुर देउपाको नेतृत्वमा एउटा वैकल्पिक सरकार बन्ने खेल भइरहेको थियो। त्यो भइरहेको के भने त्यस्तो किसिमको के भने प्रयास के भनेदेखि भइरहेकोमा खनाल नेपाल समूहका सांसदहरूले राजीनामा दिने, त्यसपछि के हो भने शेरबहादुर देउपालाई बहुमत पुर्याउन के भने सजिलो हुने भन्ने पनि त कसरत भयो नि। भइसकेपछि त अब आफ्नो विकल्पमा शेरबहादुर देउपाको नेतृत्वमा एउटा के भने वैकल्पिक ठुलो सरकार बन्ने हो कि भन्ने कुरामा ओलीजी के हो भने बडो के भने चिन्तित भएर पहिलो कुरो त उहाँले समाजवादी पार्टीका महन्त ठाकुर राजेन्द्र महतोलाई समात्नुभयो, त्यसले मात्रै पनि के भनेदेखि अलिक गाह्रो स्थिति थियो। त्यसपछि यो के अरे खनाल नेपाल समूहका युवा नेताहरूसँग अब के भने होटलमा कहाँ माधव कुमार नेपालसँग पनि एकताको लागि के भने वार्ता के भने गरेको स्थिति थियो। त्यो भनेको नि के थियो भने त्यसले नि के देखाउँथ्यो भने ओलीको एकता गर्ने त होइन, तर त्यो सङ्कटबाट खनाल नेपाल समूहलाई अल्मल्याएर त्यसको सहयोग लिएर त्यो सङ्कटबाट बच्ने, अनि खोलो तरो लौरो बिर्स्यो भनेको छ, त्यो सङ्कटबाट पार भएपछि फेरि यिनीहरूलाई फ्याँकिदिने, किनार लगाउने
त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि माधव कुमार नेपाल समूहलाई अहिले प्रयोग गर्न खोज्दैछन् फेरि एकपटक केपी शर्मा ओलीले।
हो, त्यही भन्दैछु। त्यति बेला पनि त्यो के भएको थियो भने त्यो उद्देश्य थियो। अब अहिले के आयो भनेदेखि प्रधानमन्त्री ओलीले दोस्रोपल्ट संसद के भने विघटन गर्नुभयो।
संसद विघटन गरेपछि त्यो मुद्दा सर्वोच्च अदालतमा अहिले चलिरहेको छ। सर्वोच्च अदालतमा भएको मुद्दालाई चाहिँ आफ्नो दबाब प्रभावमा पारेर आफ्नो अनुकूल निर्णय गराउने अथवा संसद विघटन भएको जुन कुरालाई नै सदर गराउने उहाँले सम्पूर्ण शक्ति साम दाम दण्डभेद सबै लगाउनु भएको थियो। तर के भयो भने यो न्याय कानुन समाजको तर्फबाट नेपाल बार एसोसिएसन भयो, सर्वोच्च बार एसोसिएसन भयो, अनि त्यसपछि के भने कानुन व्यवसायीहरू भयो, पूर्व प्रधान न्यायाधीशहरू भयो, न्यायाधीशहरू भयो, उनीहरूले के उठायो भने अब यो अदालतको जुन के भनेदेखि जो गरिमा हो त्यो गरिमा के भने खस्किँदै गयो। किन खस्क्यो त भन्दाखेरि कार्यपालिकाले अथवा प्रधानमन्त्रीले न्यायपालिकालाई अनुचित प्रभावमा पार्नुभयो भन्ने उठ्यो। त्यसकारण यसलाई बचाउनु पर्छ। यो बचाउनलाई के हो त भने विगतमा पनि यो संसद विघटन सम्बन्धी मुद्दामा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो। त्यति बेला विवाद नआओस् र अदालतको निष्पक्षतामाथि प्रश्न नउठोस्, अदालतको स्वतन्त्रतामाथि प्रश्न नउठोस् भनेर तत्कालीन अवस्थाका प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले आफू त्यसपछिका क्रमशः वरिष्ठ न्यायाधीशहरू राखेर मुद्दा सुनाइ गर्नुभयो, विवाद के नै उठेन। अब यसपालि विवाद उठेको भनेको त के हो भने वरिष्ठ न्यायाधीशहरूलाई छुटाएर कनिष्ठ न्यायाधीशहरू राखेको कारणले के भने विवाद उठ्यो। त्यसकारण अब चाहिँ के भने यो विवादमा अदालत पर्नु हुँदैन भन्ने किसिमको चौतर्फी आवाज उठाइसकेपछि प्रधान न्यायाधीश चाहिँ वरिष्ठताको आधारमा, वरिष्ठतम न्यायाधीश क्रमबद्धताको आधारमा इजलास गठन गर्न न्यायाधीश राख्न उहाँ के बाध्य भएको स्थिति भयो।
अहिले जुन सर्वोच्च भित्र देखिएको छ नि, त्यसले त न्यायपालिका नै ध्वस्त हुनेतिर गयो भन्छन् नि विश्लेषण।
होइन, म त्यही भन्दैछु भने यो यसको सुध्याउ, त्यसपछि त दोस्रोमा आउँला। त्यो भएपछि चाहिँ के हो भने अस्ति इजलास तोक्दाखेरि के भयो, वरिष्ठ न्यायाधीशको क्रमअनुसार के हो भने मुद्दा सुनाइ गर्ने के तोकियो। त्यो तोक्ने बित्तिकै स्थिति सम्भावना के बढेर गयो, उहाँले प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई गलत तरिकाले प्रयोग गरेर अनुचित प्रभावमा पारेर जुन संसद के विघटन के गराउनु भयो, त्यो विघटनको त के बदर हुने स्थिति छ। अब बदर हुने स्थिति हो भने त बदर हुने साथ के भयो, ओलीजीको प्रधानमन्त्री पद जाने भयो। अब प्रधानमन्त्री बन्ने सम्भावना को भयो, शेरबहादुर देउपा के प्रधानमन्त्री हुने भयो भनेपछि त्यसपछि उहाँ अतालिनु भयो। अतालेपछि अब के गर्ने त यसलाई, यसबाट बच्ने उपाय भनेको आफ्नो प्रधानमन्त्री पद जोगाउने भनेको के हो भने अब फेरि पनि खनाल नेपाल समूहलाई लालिपप देखाएर नअल्मल्याएसम्म त यो सङ्कटबाट बच्न सकिँदैन भनेर उहाँले जुन एकताको कुरा गर्दाखेरि मूल उहाँले के शर्त राख्नुभयो भने सर्वोच्च अदालतमा खनाल नेपाल समूहबाट जुन दिएको रिट मुद्दा छ त्यो रिट के गर्नु पर्यो, फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिने साथ नै के हो त, त्यो मुद्दा के हो, कमजोर खारिज हुने अवस्थामा पुग्ने अवस्था हुन्छ नि त, हुँदैन। त्यस कारण चाहिँ अहिले ओलीले गरेको कुरा चाहिँ के हो भने अहिले जुन के भने सर्वोच्च अदालतबाट आफ्नो अनुकूलको फैसला हुन सक्ने सम्भावना घटेर गयो। घटेर गएको हुनाले अब चाहिँ आफूलाई बचाउनको लागि खनाल नेपाल समूहलाई नै अल्मल्याउनु पर्छ भन्ने के भने उद्देश्य साथ त्यो रणनीतिले के भनेदेखि अनुसार के भने प्रधानमन्त्री ओलीले अहिले खनाल नेपाल समूहलाई वार्ताको लागि डाक्नु भएको हो। तर त्यो के अरे एकता गर्नैकै लागि भनेर होइन, होइन। अब त्यो कुरा कहाँबाट पनि देखिन्छ, यसलाई थप पुष्टि हुन्छ भने अस्ति जस्तो के भने हिजो यो संसद विघटन सम्बन्धी मुद्दा वरिष्ठतम न्यायाधीश, एक नम्बर न्यायाधीश के भने प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणा, त्यसपछिको दोस्रो न्यायाधीश दीपक कुमार कार्की, तेस्रो वरिष्ठता क्रममा रहेको मीरा खड्का, चौथोमा रहेको के भने हरिकृष्ण कार्की हुनुहुन्थ्यो। उहाँ पहिला के भनेदेखि चाहिँ केपी शर्मा ओलीको मानवीयता भएको हुनाले उहाँ बस्दैन भन्नुभयो। त्यसपछिको के भने वरिष्ठतम न्यायाधीश ईश्वर खतिवडा, अनि त्यसपछिको वरिष्ठतम न्यायाधीश आउने विशम्बर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कोभिड लागेको हुनाले उहाँ रेस्टमा हुनुभएको हुनाले त्यसपछिको न्यायाधीशको भन्दाखेरि आनन्दमोहन भट्टराई राखेर बेन्च गठन भयो। भएपछि त्यो त के थियो भने सिलसिलाबद्ध र त्यो के भने एउटा निष्पक्ष किसिमको बेन्च गठन भयो त्यो। अब त्यो बेन्च गठन के हुने बित्तिकै त के हो, मुद्दा के भनेदेखि स्वतन्त्र र निष्पक्ष निर्णय हुँदाखेरि त ओलीजीले मुद्दा हार्ने सम्भावना हो। त्यो भइसकेपछि अब के गर्ने त? त्यो सुनाइलाई रोक्नु परे परेन। एकातिर के भने के अरे खनाल नेपाल समूहको वार्ता के भनेदेखि टुङ्गिने चलिरहेको स्थिति छ, त्यहीभन्दा नि अगाडि के भने सर्वोच्च अदालतको सुनाइ अगाडि बढ्यो भने त त्यसले सङ्कट उत्पन्न भनेपछि त्यसपछि चाहिँ महाधिवक्ता, पूर्व महाधिवक्ता लगायतका ओलीजीका जति पनि मान्छेहरू थिए उनीहरूले गएर करिब करिब दादागिरीको शैलीमा अदालतलाई धम्क्याउने, हप्काउने, न्यायाधीशहरूलाई के भनेदेखि विचलित गर्न के प्रयास गर्ने उद्देश्य के भने तरिकाले के भनेदेखि पेस भएर उनीहरूले हिजो मुद्दा सुनाइ हुने कुरामै के गरे, अवरुद्ध खडा गरे। र यसले के देखाउँछ भनेदेखि अहिले यो ओली समूहको चाहिँ रणनीति के देखिन्छ भनेदेखि यो मुद्दा सुनाइ हुनमा के गर्ने भनेदेखि लिङ्गरिङ गर्ने अथवा यो भइरहेको जुन के भने इजलास छ त्यो इजलासलाई के भने परिवर्तन के भने गराउन कोसिस गर्ने भन्ने देखिन्छ। र त्यो अहिले के भने अदालतको जुन स्थिति नाजुक हो भनेर जुन तपाईँले भन्नुभयो नि, त्यो भनेको के हो भने ओली पक्षबाटै नाङ्गो रूपमा अदालतमाथि गरिएको के भने जो दादागिरी छ, न्याय सम्पादनमा अवरोध खडा गर्ने कुरा छ, त्यसको कारणले अहिले के भने अदालतको विषयमा पनि धेरै के भने टिका टिप्पणी हुन थालेको पनि स्थिति हो।
अब के त डाक्टर बाबुराम भट्टराईले हिजो मात्रै बोलेका छन्, यो देशमा गम्भीर सङ्कट आउँदैछ, त्यो सङ्कट आउने मैले सूचना पाएको छु भनेर भने, त्यस्तो गम्भीर सङ्कट आउने दिशा केही देख्नुहुन्छ तपाईँले?
अब पहिलो कुरो त के हो भन्नुहुन्छ भने यो एउटा के भने एउटा राजनीतिको के भने माथिल्लो तहमा पुगेको के भने जुन व्यक्तिहरूले कहिलेकाहीँ यस्ता किसिमका कुरा गरेर बढी के भनेदेखि चर्चा परिचर्चा पाउने कुरा पनि के भने हुन्छ होइन, कहिलेकाहीँ यथार्थमा आधारित पनि हुन्छ।
उहाँ त प्रधानमन्त्रीलाई भेट्न गए पनि भन्नुभयो दुई पटकसम्म।
अब उहाँ के हो भने अब डाक्टर बाबुराम भट्टराई भनेको अहिले नेपालमा भएका प्रधानमन्त्रीहरूमध्ये एउटा के भनेदेखि जान्ने बुझ्ने, देशको स्थिति विदेशको स्थिति बुझ्न सक्ने हैसियत राख्ने मान्छेहरू पनि हो। र उहाँले के भने जुन भनेको जुन कुराहरूमा त्यो के होइन, हावादारी मात्रै कुरा गर्नुभयो भनेर भन्नु र पन्छाउनु उपयुक्त के भने हुँदैन। र बाबुरामजीले त्यसो भन्नु र देशको परिस्थितिलाई के भने हेर्दाखेरि बाबुराम भट्टराईले भनेको कुरा के हुन्छ भने त्यो भित्र दम भए जस्तो मलाई के भने लाग्छ। कसरी भन्नुहुन्छ भने अहिले नेपालको राजनीति अस्वाभाविक रूपमा आन्तरिक द्वन्द्वमा फसेको छ, अस्वाभाविक रूपमा अस्थिरताको दलदलमा फसेको छ र अनहोनी र रहस्यमय घटनाहरू एकपछि अर्को हुँदै गरेको के देखिन्छ। अब अहिले देख्नुहोस्, प्रधानमन्त्री ओलीले समाजवादीका महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई सरकारमा ल्याएर समावेश गर्नुभयो। सरकारको शपथ ग्रहण गरेको दिनै राजेन्द्र महतोले के भन्दै राष्ट्र विखण्डनको कुरा उठाइदिए, दुई राष्ट्रको के भनेदेखि बहुराष्ट्रको कुरा उनले उठाइदिए, त्यो स्थितिको कुरा आइरहेछ। अर्को कुरा के भने राजेन्द्र महतो र महन्त ठाकुरको पक्षबाट मन्त्रीमा समावेश भएपछि एकजना समथिङ के भनेदेखि मिया समुदायका व्यक्ति, जो व्यक्ति अहिले के भने मिडियाले के लेखिरहेको छ भने ऊ चाहिँ फ्री तिबेट मुभमेन्टको अथवा फ्री तिबेटको के भनेदेखि अभियन्ता हुन् भन्ने कुरा के भने रहेछ। र यसरी हेर्दा त्यो घटना र अहिले जति पनि अस्वाभाविक र रहस्यमय घटनाहरू घटिरहेछन् कहिलेदेखि सुरु भएको छ भने त्यो भनेको चाहिँ 2077 कार्तिक 4 गते जब सामन्त कुमार गोयलले भारतीय खुफिया एजेन्सी प्रमुख रका प्रमुख प्रधानमन्त्री ओलीलाई भेटिसकेपछि त्यसपछिका अस्वाभाविक घटनाहरू पनि घटेका छन्। धेरै मान्छे के भन्छन् भने यो अहिले भारतीय मेसिनरीको भनेको चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डतामै आँच पुग्ने किसिमका कार्य गर्नको लागि प्रधानमन्त्री ओलीलाई भारतीय मेसिनरीले बाध्य पार्दैछ र त्यो पुरा गर्नको लागि ओली पनि तयार हुनुभएको स्थिति छ भन्ने कुरो पनि के भनेदेखि अहिले सुनिनमा के आएको छ। आएको हुनाले यी सबै गर्ने घटनाक्रमलाई हेर्दाखेरि चाहिँ यो के भने बाबुराम भट्टराईले जो कुरा भनेको छ त्यो कुरामा के भने सत्यता हुन सक्ने, त्यसमा के भने दम भएको जस्तो के भने लाग्छ,
त्यसमा राजेन्द्र महतोको अभिव्यक्ति, राजेन्द्र महतोको समूह जसरी मन्त्रीमण्डलमा प्रवेश गरेको छ, यसले पनि थप बलियो
त्यो बलियो पुर्याउँछ। अब तपाईँलाई अर्को कुरा भन्नुहोस्, यही समयमा रिटायर हुन लागेका प्रधान सेनापतिले पनि देशको के भनेदेखि सुरक्षा स्थितिको विषयमा चिन्ता व्यक्त गरेको स्थिति छ।
थप सङ्कट आउन सक्छ भनेर भन्नुभएको छ उनले।
त्यसबाट थप सङ्कट आउन सक्छ, त्यसबाट सेना तयार छ पनि भनेको छ। यी सबै कुराहरूले गर्दाखेरि के भने अहिले नेपालको राजनीतिक स्थिति बाहिर हेर्दाखेरि जति देखिन्छ त्योभन्दा पनि धेरै गम्भीर हुँदै गएको भन्ने किसिमको सङ्केत के मिल्छ।
अब राजेन्द्र महतोको राष्ट्रवाद र केपी शर्मा ओलीको राष्ट्रवाद, त्यो जुन खोक्रो राष्ट्रवाद थियो त्यो लगभग उदाङ्गो भइसक्यो कि अझै बाँकी छ, अझै खोल्नुपर्ने छ, के छ?
अब ओलीजीको राष्ट्रवाद भनेको अवसरवादी राष्ट्रवाद हो। त्यो के हो त भनेदेखि त्यो चाहिँ के भनेदेखि के भन्ने त्यो सौदाबाजीको गर्ने राष्ट्रवाद हो। त्यसलाई के भने प्रयोग गरेर आफ्नो नित राजनीतिक स्वार्थ पुरा गर्ने अथवा शक्ति आर्जन गर्ने, पद आर्जन गर्ने उहाँको त्यो किसिमको के भने रणनीति के देखिन्छ। किनभने प्रधानमन्त्री ओली नै हो जसले के भनेदेखि महाकाली सन्धिको त गरेको हो नि त। र यो के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भारतप्रस्थ बनाउने भूमिका निभाउने मान्छे मध्येको अहिले एमालेको प्रमुख नेतामा केपी शर्मा ओली पनि हो, हुन त अन्य नेताहरू पनि छन् होइन। भएको हुनाले अब अहिले चाहिँ के भनेदेखि जुन राजेन्द्र महतो त उनीहरू खुला रूपले के हुन्छ भने नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्ने, भारतीय स्वार्थ पुरा गरिदिनको लागि त्यो भूमिका निभाइरहेका पात्रहरू नै हुन्। उनीहरूको कहीँ छिपेको छैन। त्यस कारण के भने खालि प्रश्न के हो भने ओलीजी र महेन्द्र ठाकुर राजेन्द्र महतो भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। एउटा बाहिर आम जनताले छ्याङछ्याङदी देखिने अनुहार हो, अर्को भनेको के हो भने पर्दाले छोपिएको रहस्यमय अनुहार हो। तर त्यो के हो भने अहिले ओलीजीको पनि असली अनुहार क्रमशः के हुँदैछ, उदाङ्गो हुँदैछ, पर्दाफास हुँदैछ।
उदाङ्गो हुँदैछ।
फरक यति मात्रै हो।
अब आम नेपाली नागरिकले बुझ्लान् यस्ता मान्छेहरू चाहिँ हामीलाई शासन गर्न अब सुहाउँदैन, पुग्दैन, हुँदैन भनेर।
अनि त्यो त आवाज तपाईँलाई सुरु भइसकेको छ नि। जस्तो तपाईँलाई योसम्म जुन किसिमको एउटा के भने भ्रम थियो, त्यो भ्रम अहिले त के हुँदै गएको छ, बिस्तारै के भनेदेखि त्यो भ्रम टुट्दै गएको छ। र ओलीजी चाहिँ खास गरेर भारतीय मेसिनरी, पश्चिमा मेसिनरीले सञ्चालित गरेका के भने व्यक्ति हुन्, त्यही भूमिका निभाइरहेका छन्। उनले राष्ट्रको विरुद्ध भूमिका निभाइरहेका छन्, जनताको विरुद्ध भूमिका निभाइरहेका छन् भन्ने कुरो त अहिले जनतामा जङ्गलको के भनेदेखि डढेलो जस्तो सल्किएको स्थिति छ नि त, सबैले अहिले त्यो कुरा बुझ्न थालेको अवस्था छ।
अहिले चुरे पहाडलाई मास्नेदेखि लिएर थुप्रै त्यस्ता राष्ट्रघातका कुराहरू आएका।
अब तपाईँले त त्यो देखिहाल्नु भने जस्तो के भने पहिला त उहाँले नागरिक अध्यादेश ल्याउनु भयो। त्यो नागरिक अध्यादेश भनेको खास गरेर भारतीयहरूलाई नागरिकता दिने कुरा हो। यही लकडाउनको बिचमा जम्मा के भनेदेखि 6 लाखलाई दिनुपर्ने भन्ने उनले योजना बनाएका छन्। त्यो मध्ये पनि 2 लाखलाई चाहिँ बाँडिहाल्ने भनेका छन् उनले। अब त्यसपछि चुरेको तराई, हाम्रो नेपालको तराई मधेसलाई मरुभूमि बनाउने गरेर चुरेको के भनेदेखि ढुङ्गा गिटी बालुवा जुन दिने कुरा छ, त्यो पनि के भने एउटा सौदाबाजीको भारतीय के भने दबाब र दबाबमा के भने दिएको भन्ने कुरो पनि काहीँ छिपेको छैन। भने त अहिले त दुईवटा घटनाहरू त के मात्रै हो भने ओलीजीले भारतीय स्वार्थको लागि जे पनि गर्न तयार हुनुहुन्छ, पुरा गरिदिन तयार हुनुहुन्छ भन्ने त्यसको के हो त नि एउटा उदाहरण हो। अझ यो अहिले त सर्वोच्च अदालतमा मुद्दा के भने चलिरहेको स्थिति छ। यो मुद्दा सकिसकेपछि भयो भने त उहाँले के भने के के गर्नुहुन्छ भन्ने कुरो त देखिन बाँकी नै छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।